जस्तै भूकम्प आउँछ, यो भविष्यवाणी गर्न सक्छन् ज्योतिषीहरूले?
प्राकृतिकलाई कसले रोक्ने, अदृश्य रूपलाई कसले रोक्ने? आउँछ भने थाहा पाई थाहा पाई किन नरोकेको त?
ओहो,
म सबैको आमा नै बन्न चाहन्छु। उमेरले म सानो भए पनि कर्म गर्ने भएर, कर्मयोगी भएर मेरो नाम आमा हो।
पक्कै आमा।
सबै अब जस्तै भीमसेनमा पसिना आयो, पौराणिक कुराहरूको त मनन गर्नुपर्छ नि त। कसैका कुलपितृ होला न, राज खानदानको कुलपितृ कुल भनेको बुझ्छु होइन, सबैको कुल भनेर भीमसेन काठमाडौँवासीहरूले भीमसेन भनेर मान्नुहुन्छ। जन्म पूर्व जन्म छ र अहिलेको कर्म भोग्नु परेको। अहिले गरेको कर्म कलीमा त अहिले नै देखिन्छ। मैले पनि भनेको थिएँ त्यहाँ कोटीहोमको बारेमा पनि यो विविध कुरा छ भनेर। अब म सबैलाई औँल्याउन चाहने होइन र अर्काको टिका टिप्पणी गर्न पनि म चाहन्न।
अह, हो हो।
बोले आची पुसेको काठ पनि काम लाग्छ भने जस्तो गरेर अब राजा फाल्न त फाले, राजाले संरक्षण गरेको थियो, सुरक्षा गरेको थियो, यी पौराणिक कुराहरू, देवी देवता, यी सबै कुराहरू आज ती हराउँदै गए। कसै गर्दा भएन भने नि कुनै पूजापाठ लाउँदा, अनेक अनेक कुरा गर्दा, देश विदेशको यात्राहरू जति गरे पनि भएन भने पाथिभरा मातालाई भरि अन्न भरि हालेर दिएपछि विविध कुराहरू गरेपछि उहाँहरूको पूर्ण धेरैको भएको छ। सायद भक्तजनहरूले भन्नुपर्ने हुन्छ।
अह,
दान 1 रुपियाँ दिए पनि दानै हो र सत्य कर्मले दिएको दान दानै हो। भन्नेले अनेकै बोल्छन्, भन्नेले अनेकै भन्छन्, सत्य ढिलो आउँछ, राम्रो आउँछ, पहिचान धेरै आउँछ र उधारवाद नै हुन्छ सत्यको सधैँ छोरी।
जय आमा पाथिभरा।
जय मा पाथिभरा, एकदम भगवानको कृपा।
आराम हुनुहुन्छ? लगभग एक वर्ष पछाडि हामी फेरि पनि हजुरको यो वासस्थानमा आएका छौँ। अब आश्रम त नुवाकोटमा बन्दैछ, त्यही कारणले एक वर्ष पछाडि अब तपाईँ मिडियामा खास आउनै चाहनुहुन्न होइन, त्यति पुण्यको कार्य गर्दै हुनुहुन्छ तपाईँले नुवाकोटमा, त्यही भएर पनि हामीले फेरि पनि कुरा गरौँ न आमा गरौँ न भन्दा भन्दै एक वर्षपछि जुरेको छ।
हजुर एकदमै हजुर।
के भइरहेको छ यति?
यसो नानी एउटा आध्यात्मिक चिन्तन गर्ने व्यक्ति भएर म साह्रै इन्टरभ्यू दिन त मलाई पनि मन लाग्दैन, यो सामाजिक सञ्जालमा आउन पनि त्यति मन लाग्दैन। तर सामाजिक कर्म यो मन मन्दिर, मनको मन्दिरलाई नुवाकोटमा लगेर मैले 21 भुजाको आमाको मन्दिर निर्माण गर्दैछु। कतिपयलाई अहिले विविध नाटकीय कुराहरू, कर्महरू मिडियामा आउँदैछन्, देखिन्छ। जस्तै कोटीहोममा पनि कति लफडा परिरहेको छ।
ओहो, एकदमै नकारात्मक कुराहरू आइरहेको छ कोटी होमको पनि।
एकदम सत्य कर्मको सत्य फल पाइन्छ र सत्य कर्म गर्नुपर्छ। त्यो भएर मलाई जति पनि अहिले धर्मको नाममा लुट तन्त्र, म पनि आध्यात्मिकमै जोडिएको त छु। आध्यात्मिकै जोडिए तापनि सत्य र असत्य छुट्याउने चाहिँ भगवान्का सन्तानहरूको काम हो। र मैले पनि आज पाथिभरा माता 21 स्वरूपमा नुवाकोट स्थित म कर्म गर्दैछु र सबै भक्तजनहरूलाई मैले आह्वान गरी पनि रहेको छु। सत्य कर्म हेरिदिनु होला, सत्य कुरालाई बुझिदिनु होला र सत्य ठाउँमा नै दान दियो भने पुण्य कमाउनुहुन्छ भन्ने मेरो एकदम हार्दिक अनुरोध छ।
अनि अब हजुरले चाहिँ यो बताइदिनु पर्यो कि अब कतिले बुझ्दैनन्, विभिन्न नकारात्मक कमेन्टहरू पनि गर्छन् होइन। अब यो धर्मको नाममा ढोङ भइरहेको छ भन्छन् मान्छेहरू, वास्तवमै धर्म चाहिँ के हो त आमा?
जो मान्छेले आत्माले धर्म धारण गर्छ त्यो व्यक्तिले हित र कल्याणको काम गर्नु नै धर्म हो। सारा जगतमा आफ्नो भित्र आत्माबाट भोको नाङ्गो देख्छ, त्यो धर्म हो।
अब धर्म चाहिँ सत्य कर्मको बाटो हो भन्नुभयो। अहिले जुन मान्छेहरूले यो धर्मको नाममा विभिन्न भागवत लाउँछन्, पुराण लाउँछन्, जस्तै उदाहरण दिउँ कोटी होम लाउँछन्, यो चाहिँ धर्म हो कि होइन?
यसो अदृश्य कुराका अदृश्य विधि विधान हुन्छन्। म कुनै कुनै कहिलेकाहीँ सामाजिक सञ्जालमा कसै कसैले केही बोलिरहेको देख्छु। अदृश्य कुराका अदृश्य विधानहरू धेरै प्रकारका हुन्छन्। जस्तै दुध चढाउने कुराको मान्छेले कमेन्ट गरेका हुन्छन्, धुप चढाउनेको, जस्तै अब यो विविध परमात्मालाई चढाउने कुराहरू मान्छेले त अनुभव गर्नु पर्यो, बुझ्नु पर्यो। आध्यात्मिक चिन्तन भनेको के हो, आध्यात्मिक चिन्तनले किन यसरी चढाइँदैछ भन्ने कुराको बोध हुनुपर्छ मान्छेलाई र बुझ्नुपर्छ। त्यही भने नबुझेर चाहिँ
त्यो नबुझेर चाहिँ आज त्यो भइरहेछ होइन। यो दान धर्मको कुराकानी छ नि, यो दानको विशेष आज हजुरसँग अलिकति दानको बारेमा कुराकानी गर्न मन लाग्यो मलाई। पहिला सुरु चाहिँ यो दान पनि 5000 भन्दा तल दिनेको चाहिँ यहाँ हाम्रो पशुपतिमा चाहिँ उनै रहेन रहेछ, नामै भनिँदैन अरे। के दानको पनि यति भनेर हुन्छ र?
हुँदैन। आत्माभित्रको दान, आफूभित्र परमात्माको वास छ भने उसले आफ्नो आत्माले जति दान गर्यो त्यति पुण्य।
दानै काफी छ, दानै नै एउटा मुक्तिको बाटो हो। यति उति भनेर सत्य कर्म योगीले चाहिँ यति उति भन्दैनन्। र जस्तै मैले पनि एक वर्ष अगाडिबाटै मन्दिर सुरु गर्दैछु।
हो हो।
यदि मैले त्यही प्रकारले गर्ने थिएँ भने मैले पनि अनेक अनेक नाटक गरेर चाहिँ उठाउँथेँ होला, अनेक कर्म गर्थेँ होला। तर पाथिभरा मातालाई असत्यको दान स्वीकार हुँदैन। जो सत्य सत्य हुनुहुन्छ उहाँको दान स्वीकार गरिरहेको छ अहिलेसम्म। र यहाँहरू सबैलाई त्यो ठाउँमा आमाको चौतारी बिसाउने चौतारी बनाउँदैछु। दान 1 रुपियाँ दिए पनि दानै हो र सत्य कर्मले दिएको दान दानै हो।
21 भुजा को चाहिँ पाथिभरा माताको यहाँले चाहिँ यस्तो दिव्य ठाउँमा चाहिँ मन्दिर निर्माण गर्दै हुनुहुन्छ एक वर्ष अगाडिदेखि होइन?
हजुर हजुर।
कता पुग्यो, कस्तो भइरहेको छ अहिले त्यसको संरचना?
अब कतिपय चाहिँ अब मैले नै कर्म गरेर त्यो ठाउँमा पुगेँ। अब एक म त्यागी हुँ, म असत्य कर्म गर्दिनँ कहिले पनि। म परमात्मालाई एउटा साधक हुँ, परमात्माको एउटा साधक भइसकेपछि हामीले सत्य कर्मको खोजी गर्नुपर्छ र हामी सत्य कर्मको बाटो लिनुपर्छ र सत्य कर्मको बाटो देखाउनु पर्दछ। म एउटा त्यागी मान्छेलाई मलाई के नै आवश्यकता छ र, होइन? मैले चाहिँ अब अहिलेसम्म जति पनि मेरा भक्तजनहरूले दानी मनहरूले जति दिनुभएको छ स्वीकारेको छु, म आत्मीयता साथ नै स्वीकारेको छु र जो मेरा भक्तहरू हुनुहुन्छ उहाँले पनि आत्मीयता तरिकाले नै दिनुभएको छ। र अझ धेरै बाँकी छ, आधी उधी भयो, अब अझै बाँकी छ। एउटा टहरा बनाएका छौँ अनि ध्यान गर्नको लागि ध्यानको एउटा हल बनाएका छौँ, त्यहाँसम्म पुग्यो। र अब आमाका आभूषणहरू र आमाका मूर्ति ल्याउनको लागि चाहिँ अलिकति अब सबैलाई द्रव्यकै गाह्रो हुन्छ, त्यतिसम्म पुग्यो। अब तिहार पछाडि सकेसम्म सबै भक्तजनहरूलाई आह्वान गरेर पाथिभरा माता को हुनुहुँदो रहेछ 21 स्वरूपको भनेर चाहिँ म सबैलाई आह्वान गरेर त्यो ठाउँमा लान पनि चाहन्छु र केही पुराणहरू पनि लगाउँछु र सबैहरूलाई नै निमन्त्रणा गर्नेछु त्यतिखेर।
त्यो बेला चाहिँ यहाँले त्यस्तो कार्य गर्दै हुनुहुन्छ होइन? अहिले चाहिँ त्यति कार्य बनाइसक्नुभयो, त्यो पनि भक्तजनहरूको सहयोगले नै हो होइन? जसलाई हजुरले चाहिँ सकारात्मक राम्रो बाटो देखाउनु भयो, उहाँहरूले तपाईँले कहिले पनि मलाई यति दिनुहोस् भनेर माग्नु पनि हुन्न होइन? तोकेर माग्नुहुन्न, स्वेच्छाले।
जस्तै मैले जस्तै रोकेँ, जति पनि म साधना गरेर बसेको 30 वर्ष भयो। मेरो 30 वर्षसम्मका मेरा भक्तजनहरू जति हुनुहुन्छ राम्रो भक्त हुनुहुन्छ। म कुनै बिजनेस व्यापारी आमा होइन, म माता होइन, म बजारको माता होइन, म आमा हो।
पक्कै पनि।
म आमाले आमाको कर्म गरेको छु र मेरा भक्तहरूले भन्नुहुन्छ होला म कस्तो छु भनेर, सत्य तथ्य उहाँहरूकै मुखबाट सुन्नुहुन्छ पछि। र मैले जति पनि मेरा भक्तजनहरूले मैले गरेको कर्म देखेर, मैले गरेको सत्यता देखेर, मैले गरेको त्यागन देखेर मेरा भक्तजनहरूले आज मलाई त्यहाँसम्म पुर्याउने सपोर्ट गर्नुभयो। उहाँहरूलाई पनि परमात्माको सदैव कृपा छ। जति पाथिभरा माताको धाममा आएर उहाँहरूले कर्म गर्नुभएको छ, सकेको जे सक्नुभएको छ त्यो दान गर्नुभएको छ, उहाँलाई पाथिभरा आमाले बहुत कृपा गर्नुभएको छ। मैले जबरजस्ती कसैसँग लुटेर धुतेर त्यो अनेक नाटक गरेर मैले खान जानेको छैन। मेरा पुर्खा पितादेखि भन्नेले अनेकै बोल्छन्, भन्नेले अनेकै भन्छन्, सत्य ढिलो आउँछ, राम्रो आउँछ, पहिचान धेरै आउँछ र उद्धारवाद नै हुन्छ सत्यको सधैँ छोरी।
पक्कै पनि आमा तपाईँ सत्य हुनुहुन्छ, यसमा चाहिँ शङ्कै छैन, शङ्का गर्नुपर्ने ठाउँै छैन। तर यहाँ आजभोलि कतिपय मातापिता, स्वघोषित मातापिता, ज्योतिषी महाराजहरूले चाहिँ एकदमै ठगिरहेका छन् भनेर विभिन्न व्यक्तिहरू मिडियामा पनि आउँछन्, ठग्यौँ पनि भन्दै आउँछन्। के छ ती मातापिताहरूले चाहिँ किन ठगेका होला तपाईँको विचारमा?
यसो लाग्छ
यो कलियुगमा यस्तै हुन्छ कि?
यो भौतिक कर्ममा कली लागेपछि मान्छे छटाउँछन् अरे, कोही काम्ने, कोही बौलाउने, कोही छटाउने, कोही विविध कुराहरू हुने। अब कतिपयले अब म पनि त्यही क्याटेगोरीमा त होस् नि भन्छन्, मलाई थाहा छ। म एउटा आध्यात्मिक चिन्तन गर्ने, म जगतको पुजारी हुँ। म जगतको पुजारी भएको भएर म जगतकै कर्म गर्छु। मात्रै मैले दुई चार पैसा भन्नुको कारण चाहिँ एउटा पाथिभरा माताको चाहिँ 21 स्वरूपको मन्दिर बनाउँदैछु र म सबैसँग आह्वान गरिरहेको छु, प्रत्यक्ष देखाएरै गरेको छु। मैले जति जति कर्म गर्नुभएको छ मैले झुट कहिले गरेको छैन, म बाचा साथ भन्नेछु।
30 वर्षदेखि तपाईँ गोप्य रूपमा हुनुहुन्थ्यो, अब अहिले एक वर्ष अगाडिदेखि नै लगभग मिडियामा आउनु भएको छ होइन?
हजुर, एकदम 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 एकदम।
चुपचाप लगाएरै बस्नुभयो नि त तपाईँ 30 वर्षसम्म त होइन? हामी मातापिताले ठगेको कुराकानी गर्दै थियौँ होइन, ठगको ट्याग छ।
अब उहाँहरूले चाहिँ अब अहिलेको जमानामा मैले सधैँ भन्ने गरेँ, कुलपितृको पूजन छैन, प्राकृतिकको पूजन छैन। अब जस्तै भीमसेनमा पसिना आयो, पौराणिक कुराहरूको त मनन गर्नुपर्छ नि त। कसैका कुलपितृ होला न, राज खानदानको कुलपितृ कुल भनेको बुझ्छु होइन, सबैको कुल भनेर भीमसेन काठमाडौँवासीहरूले भीमसेन भनेर मान्नुहुन्छ। दिने पूजा विधि विधान राम्रोसँग नगरेपछि अनेक अनेक अनिष्ट आउँछ। त्यो भएर जति पनि मान्छेका शरीरमा अहिले कलीमा जति पनि मान्छेका शरीरमा अतृप्त आत्माहरू एकदम धेरै झुन्डेको देख्छु। अनि ती आत्माहरू पूर्णतासँगले विदाई नगरिकन राम्रोसँग हेरेर बुझेर त्यसलाई विदाई नगरेपछि मान्छेको शरीरमा आउँछ, झुन्डिन्छ। र मान्छेले तिनै आत्मालाई चाहिँ देवी देवता भनेर दिएका हुन्छन्। कुनै आत्माहरू चाहिँ कस्तो हुन्छ भने आफ्नो घरको रैथाने पुर्खादेखि मानेको देवी देवताको शरणमा बस्नेलाई बगाएर पनि हुँदैन, पठाएर पनि हुँदैन, तिनीहरूलाई मान्नुपर्छ। र कतिपय मान्छेलाई कमाइ खाने भाँडो बनाएर यो अतृप्त आत्माहरू अनेक अनेक चलाएर, अब म त जान्दा नि जान्दिनँ, बुझ्दा नि बुझ्दिनँ, म कर्म गर्दै जाँदा मैले बुझेँ यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भनेर बुझेँ। त्यही भएर नि अहिले मान्छेहरूले चाहिँ अनेकै अपनाएको जस्तो लाग्छ। सत्य भगवानको भक्ति गर्ने भक्तले कहिले पनि अनेक अनेक बाना बना लुटपिट गरेर कहिले पनि खाँदैन। जहाँ योग्य हुन्छ त्यहाँ दान दिनुपर्छ भन्ने पौराणिक भनाइ छ र म त्यही चाहन्छु। मैले कसैको एक रुपियाँ लुटेर खानु नपरोस् भगवान्, म त्यहाँसम्म पुग्नु छ, सबैलाई पुर्याउनु छ।
पक्कै पनि।
यो शास्त्र हराएको समयमा, भाइचाराको नाता हराएको समयमा हामी सबै त्यो ठाउँमा एकचोटि फेरि फर्काउने हो कि भन्ने धारणाले म सनातन धर्मावलम्बीहरूलाई आह्वान गरी म सबैलाई लान चाहेको छु त्यो ठाउँमा। हाम्रो धर्मलाई संरक्षण होस्। धर्म जसरी मान्न पाइयो, आफ्नो आफ्नो तरिकाले मान्न पाइयो, तर एक अर्कालाई दोष नलगाउँ। धर्म यो धरती एउटा छ, आकाश एउटा छ, सबै यो धरती र आकाशमा बसेर धर्म गरेका छौँ। सबैले भन्ने पनि त्यही हो, सबैले खाने पनि त्यही हो, होइन र? त्यो भएर मान्छेले धर्मको नाममा यस्तो कुकर्म चाहिँ गर्नु हुँदैन। जहाँ सत्य छ
के छ लुट्ने ठग्ने ठगिएकाहरू पनि तपाईँ कहाँ नै आउँछन् होला, के छ उनीहरूलाई चाहिँ कस्तो सजाय हुन्छ?
एकदम धेरै
ल मानिलिउँ यहाँ समाज यो राष्ट्रले कानुनले ठग्नेलाई सजाय गरेन भने माथिबाट त हुन्छ होला नि।
अवश्य पूर्वजन्म सबैमा छ, जन्म पूर्वजन्म छ र अहिलेको कर्म भोग्नु परेको। अहिले गरेको कर्म कलीमा त अहिले नै देखिन्छ। मैले पनि भनेको थिएँ त्यहाँ कोटियमको बारेमा पनि यो विविध कुरा छ भनेर। अब म सबैलाई औँल्याउन चाहने होइन र अर्काको टिका टिप्पणी गर्न पनि म चाहन्न।
अह हो हो
कस्तो कस्तो तरिकाले आफूले कर्म गर्नुभएको छ त्यस्तै त्यस्तै तरिकाले भोग्ने। आज मैले सत्य कर्म गरेको ठाउँमा मान्छेको दृश्य लागेको छैन, होइन?
पक्कै
सबैजनालाई आह्वान गर्दा दृश्य लागेको छैन। म एउटा त्यागी मान्छेले त्यो ठाउँमा कर्म गर्दैछु। एक वर्षसम्म भइसक्यो, बहुत मेहनत गरेँ, मेरा भक्तजनहरूले मलाई सहयोग गर्नुभएको छ, होइन? तर असत्य ठाउँमा चाहिँ छिटो फल्दो रहेछ। त्यो छिटो फलेको चाहिँ चाँडै झर्छ के, ढिलो फलेको चाहिँ सधैँ जन्म जन्मान्तर त प्रसाद बनिरहन्छ अनि मिठो हुन्छ। त्यही कर्म गर्न चाहन्छु म।
त्यही कर्म गर्न चाहनुहुन्छ होइन।
हजुर,
अब यो त भयो हामीले अहिले मान्छे अहिले मातापिता ज्योतिषीहरूलाई लागेको आरोप होइन, र विभिन्न भविष्यवाणी गर्छन् मान्छेहरू, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। के यो भविष्यवाणी पनि तपाईँलाई यो आउँछ साँच्चीकै उहाँहरूलाई र गरेको जस्तो लाग्छ कि
भविष्यवाणी हुँदैन, भविष्यवाणी हुँदैन।
हुँदैन?
अदृश्य कुरा, अचानक हुने कुराहरूको दृश्य देखाउँछ, तर यतिखेर अहिले यो भनेर देखाउँदैन। त्यो अन्दासुरमा कतिपय बोलेको पाउँछु, अन्दासुरमै हो।
अन्त सुरुमै हो। जस्तै भूकम्प आउँछ, यो भविष्यवाणी गर्न सक्छन् ज्योतिषीहरूले?
प्राकृतिकलाई कसले रोक्ने, अदृश्य रूपलाई कसले रोक्ने? आउँछ भने थाहा पाई थाहा पाई किन नरोकेको त?
अनि जस्तै यो बाढी पहिरो यसरी आउँछ या अनौठा घटनाहरू घट्छन् भन्छन्।
यस्ता जो एउटा योगी तपस्वी छ, जो त्यागी छ, जो पूर्ण गर्नुभएको छ, तप तपस्यामा पूर्णता गर्नुभएको छ भने, प्राकृतिकसँग भिज्नु भएको छ भने, जगतसँग भिज्नुभएका छ भने, यो मनुष्य लोकबाट त्यागन गरेर परमात्मासँग लीनमा रहनुभएको छ भने उहाँहरूलाई बाढी हुन्छ, आवाज हुन्छ, पक्का पनि हुन्छ। तर यो जगतमा धेरै त्यस्ता सिद्ध महापुरुषहरू अब त्यति छन् जस्तो लाग्दैन। हामी पनि भर्खरका एउटा गर्न त 30 वर्ष साधना गरियो, तर पनि अझै पनि धेरै कर्म गर्न बाँकी छ। आमाको भक्त हो, आवाज हुन्छ, दिनुहुन्छ, तर भविष्यवाणी भनेर चाहिँ प्राकृतिकको भविष्यवाणी, सारा जगतको भविष्यवाणी चाहिँ विज्ञान पनि फेल भएको छ। सत्य नै हो भने आध्यात्मिक चिन्तन गर्ने व्यक्तिले भविष्यवाणी गरेको सत्य कर्म गरेर पूर्ण गर्नुभएका योगी तपस्वी हुनुहुन्छ भने अवश्य पनि के आवाज आउँछ। तर यी हिजो अस्ति जन्मेका भाल्टङ भुल्टुङहरूले चाहिँ अन्धसुरमा अनेक शास्त्र विधि विधानमा जोडेर मिलाएर अनेक अनेक बोलेको चाहिँ भविष्यवाणी लाग्दैन, मलाई लाग्दैन।
अस्ति केही समय अगाडि 80 सालमा राजतन्त्र आउँथ्यो, नआए देशै छोड्छु, गीताको हात कसम खाएर पनि एकजना ज्योतिषी भनाउँदाले चाहिँ भने, मैले पनि वार्ता गराएको थिएँ उनीसँग होइन पहिले, त्यो पनि असत्य होइन, अनेक भन्छन् कि मान्छे किन यो।
ले भने यसो लाग्छ मलाई, मान्छेलाई यो जगतको एउटा महाराष्ट्र एउटा चाहिँ परमात्माको खाँचो छ। यो जगतलाई चाहिँ एकदम संरक्षण सुरक्षा गर्ने। मान्छे थाके यो राजनैतिक कुरा, यो आध्यात्मिक कुरा हेर्दा हेर्दा यसले पो गर्छ कि उसले के गर्छ कि भनेर अब थाकिसके।
हजुर।
अब थाकिसकेपछि अब एउटा टिपिकल भाषा बोले, आची पुसेको काठ पनि काम लाग्छ भने जस्तो गरेर अब राजा फाल्न त फाले, राजाले संरक्षण गरेको थियो, सुरक्षा गरेको थियो, यी पौराणिक कुराहरू, देवी देवता, यी सबै कुराहरू आज ती हराउँदै गए, पौराणिक चिजहरू मासिँदै गए। त्यो भएर मान्छेहरूलाई चाहिँ एउटा अनुभव भयो कि हाम्रो देशमा यति पवित्र देशमा हाम्रो तपभूमि, योगभूमि, पुण्यभूमि, यी सारा जगतमा हाम्रो देशमा आएर मात्रै सारा जगतले मुक्ति र मोक्ष पाउँछन्। पशुपति क्षेत्र जो पशुपतिको एउटा उत्पत्ति भएको ठाउँ, अब गौतम बुद्ध जन्मेको ठाउँ होइन, जानकी जन्मेको ठाउँ, मुक्तिनाथमा नगइकन मुक्ति हुँदैन जति कर्म गरे पनि। यस्तो पवित्र ठाउँमा रहेर चाहिँ अब दिनौँ दिनौँ धर्म त गरे, बाहिर बाहिर धर्म गरे, भित्रबाट आत्माबाट धर्म देखेको छैन मैले। धर्म त भित्रबाट आत्माबाट धर्म गर्नुपर्छ। देखाउटी धर्म गरेको त क्षणिकलाई हो, दान दिएको कसैले नदेखोस् होइन, धर्म गरेको कसैले नसुनोस् होइन। एउटा कान बन्द गरेर दिनुपर्छ अरे धर्म गर्दाखेरि, आँखा बन्द गरेर दिनुपर्छ अरे, त्यो अदृश्यले देख्नुपर्छ अरे धर्म भनेको कुरा। त्यो भएर मान्छेलाई आवश्यकता परेर राजा राजा भने, कहिले फलानु नेता भने, कहिले बालेन भने, कहिले रवि भने, कहिले को भने, बिचरा भेडा जनता पछ्याइरहेका छन् अगाडि बढ्छ कि भनेर, कहिले बाबा बाबा भने, कहिले आमा आमा भने, सबैको पछि लागे। अब अति भएपछि अब राजा आउँछन् भने हो हल्लामै राजा आउँछन् भन्ने हल्ला भयो। राजा तुरन्त आउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। म भविष्यकर्ता पनि होइन, भविष्यवाणी पनि मेरो होइन। तर राम्रो मान्छेको आवश्यकता छ यो जगतलाई जोगाउनको लागि, हामी मानवलाई कर्म गर्नको लागि विविध कुरा। हाम्रा छोराछोरी कति तडपेर बसेको छन् नेपालमा, कति दुःख छ हाम्रो नेपालमा छोराछोरीलाई। कसैलाई पनि परिवार त्यागेर विदेश जान रहर छैन, आफ्नै परिवारसँग बसेर नेपालमै आफ्नै जगतमा बसेर इभन टोइलेटै सफा गरे पनि आफ्नै नेपालमा गरौँ, भाँडै धोए पनि आफ्नै नेपालमा, त्यो ठाउँ चाहियो कि हाम्रो नेपालका छोराछोरीलाई, नेपालका जनतालाई। हुने त छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। हुनेलाई त केही दुःख छैन अहिले, नहुनेलाई कति दुःख छ एक रुपियाँ कमाएर खानालाई। आज सत्यलाई कसैले चिन्दैनन्, सत्यको पछि कोही पनि लागेका छैनन्।
पक्कै। भनेपछि अब तपाईँको रूप पनि दिव्य छ, आमा पाथिभराको रूप पनि दिव्य छ। अब तपाईँ सत्य हुनुहुन्छ, यसमा हामीले आएर प्रत्यक्ष कति कुराहरू देखेर नै लाग्छ यहाँ आएर देखिसकेपछि, किनभने म त धेरै ठाउँमा गएको छु हेर्नुहोस्।
त्यस्तो लाग्छ नानी, पक्का लाग्छ। त्यही भएर सोध्न मन लाग्यो नानीलाई, म एउटा सत्यकर्मी हुँ, म जगतकी आमा हुँ, म आमा भएर कर्म गर्न चाहन्छु, मेरो नाम आमा हो, म सबैको आमा नै बन्न चाहन्छु।
हजुर हजुर, पक्कै पक्कै हो हो,
उमेरले म सानो भए पनि कर्म गर्ने भएर, कर्मयोगी भएर मेरो नाम आमा हो।
पक्कै आमा,
सबै जगतमा दुःख कोही नपाउन्, नारीहरू कोही पीडित नहुन्, नारीहरू कोही नरोउन्। एकल त्यागेर बस्ने नारीलाई बहुत गाह्रो पर्छ होइन, अनेक अनेक आरोपहरू लगाउँछन् होइन।
हो हो हो,
एकल नारीले जस्तै म त एउटा भगवानको एउटा भक्ति बनेर स्वरूप बनेर बसेको छु, एकदम म त्यागी बसेको छु।
एकल नारी नै हो त हजुर पनि। अब धर्मका कुरा गऱ्यौँ, दानका कुराकानी गऱ्यौँ। अब अहिले हेर्ने हो भने तपाईँको यो भागवत, महायज्ञ, के भन्छ यो पुराण, अनेक नाममा विभिन्न ढोङहरू भइरहेका छन् भन्छन्। कोही चाहिँ यो बाटै के के गर्छन् भन्छन्। यो आवश्यक छ कि अहिले यो कलियुगमा यो महायज्ञ, कोटी होम, पुराणहरू हरेक व्यक्तिले हरेक घरमा गरिनु आवश्यक छ?
हामी जगतका पुजारी हौँ, नेपालमा जन्मेका हामी सनातन धर्मावलम्बी नै भन्छु। हामी सबै जगतका पुजारी हौँ, हामी सबैको पूजक हौँ। नदी नालाको पूजा गर्नुपर्छ, सूर्यको पूजा गर्छौँ, चन्द्रमाको पूजा गर्छौँ, वायुको पूजा गर्छौँ। यो पञ्चभौतिक शरीर लिएर आएपछि पञ्चभौतिकको पूजा गर्नुपर्छ हामीले।
र हामीले सत्य पहिला पहिला पानी नपर्दाखेरि उहाँले पनि भन्नुभएको थियो, पानी नपर्दाखेरि चाहिँ पूजाको लागि आह्वान गरेपछि पौराणिक कुराहरू हाम्रै पालामा पनि देवी थानमा गएर चाहिँ पूजा गरेर भगवान्लाई अब विधिपूर्वक अनुसार के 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 चलन थियो, शनिदेवलाई त्यो अनेक प्रकारले पूजा गर्ने चलन थियो।
शनिदेवलाई पूजा।
अब म त्यो कुरामा गइनँ, काटमार के के गर्ने चलन पनि थियो। त्यो पूजा गरेपछि भरर पानी आउँथ्यो। आवश्यकता छ धरतीलाई, सबैको माग हुन्छ, सबैको पूजा चाहिन्छ, सबै चाहिन्छ। तर ठाउँमा बसेर सत्य पूजा गर्नुपर्छ। पशुपतिको प्राङ्गणमा पूजा गर्नुपर्छ, त्यहाँ सत्य पूजा गर्नुपर्छ। जङ्गलमा गएर पूजा गर्नुपर्छ, सत्य पूजा गर्नुपर्छ। खोला नालामा नदीमा गएर पूजा गर्नुपर्छ, सत्य पूजा गर्नुपर्छ। पूजा आवश्यकता छ। पूजा नै कर्म हो, पूजा नै धर्म हो। पूजाको आह्वानले संसार परमात्मा खुसी हुन्छन्, आवश्यकता छ। तर ढ्वाङ गरेर मनमा सङ्कोच बोकेर अन्य गरेर पूजा गरेको त पूजा गरेको व्यर्थै भयो, मिथ्यै भयो। त्यो पूजा गरेर काम छैन। सत्य पूजा गर, आत्माभित्रबाट आह्वान गरेर पूजा गर, आत्माभित्रको पूजा गर, त्यही नै पूजा हो। त्यो पूजा, त्यो मनभित्रको पूजा गर्यो भने नाटकीय पूजा गर्नु पर्दैन, सबै पुग्छ।
यदि मान्छे सत्य भयो अनि भगवानलाई साँच्चीकै मान्छ भने मठ मन्दिर माता पिता ज्योतिषकोमा धाउन आवश्यक छ?
छैन। सबैभन्दा ठुलो आफ्नो शरीरको कुण्डलिनी जागरण हुन्छन्, अनन्त कोटि कुण्डलिनी हुन्छन्। मेन चल्ने भनेको 7वटा कुण्डली हुन्छन्। यी कुण्डली राम्रोसँग जगाउन सक्यो, तप ध्यान तपस्या कुलपितृको पूजा गरो, घरमा सत्यता वचनमा रह्यो र कोहीपट्टि कुदृष्टि गरेन भने, राम्रो सद्भाव राख्यो भने यसै परमात्माको बास छ। नराम्रो गर्नेले त नराम्रो गरिरहन्छ, त्यो नराम्रो आफ्नो कुदृष्टि नलागिसकेपछि आफूले आफूलाई साधिका साधन भगवानको प्यारो बनेपछि आवश्यकता छैन। गर्दा गर्दै उपाय नभएपछि चाहिँ आफूले मानेका गुरु को हुनुहुन्छ, जो आफूलाई आनन्द सन्तुष्टि हुन्छ त्यो ठाउँमा गएर ऊर्जा लिन सक्नुहुन्छ। गुरुहरू ऊर्जावान हुनुहुन्छ, सत्य कर्म गर्ने मनुष्य सधैँ ऊर्जावान हुन्छन्। उहाँहरूबाट आशीर्वाद लिएर आशीर्वादी बन्यो भने, सत्यतामा गयो भने, आफूले कर्म गर्दा गर्दै भएन भने चाहिँ अवश्य पनि कृपा हुन्छ र राम्रो पनि हुन्छ र धाउनु पर्दैन कहीँ पनि।
अब आमा हामीले लगभग 1 वर्ष अगाडि आह्वान गरेका थियौँ होइन, हजुरको नुवाकोटमा चाहिँ पाथिभरा आमाको मन्दिर बन्दैछ, धेरै अगाडि बढी पनि सक्नुभएको छ, बडो दिव्य ठाउँ रहेको छ। कुनै समय हामी त्यो ठाउँको भिडियो पनि प्रत्यक्ष रूपमा हाम्रो आदरणीय दर्शकवृन्दलाई प्रस्तुत गर्नेछौँ होइन। के छ अब त्यहाँ अहिले के कति दान दक्षिणा प्राप्त गर्नुभयो हजुरले चाहिँ, अब चाहिँ कति कसो भयो भने कसरी सहयोग गरियो भने चाहिँ तपाईँको त्यो मन्दिर पूर्ण रूपमा चाहिँ हामीले देख्न पाउँछौँ?
अब यो जगतमा पनि परमात्माले पवित्र पवित्र आत्माको खोजी छ। पाथिभरा आमा एक त जगतकी आमा हुन्। मैले पहिला पनि भने आमाको सृष्टि ताप्लेजुङमा हो। 3700 मिटर बस्ने आमा पाथिभरा। पाथिभरा माता सायद मेरो तप तपस्या मेरो कर्म देखेर नै आमा पाथिभरा माताले नुवाकोट अवस्थित आश्रय लिन चाहनुभयो, अवतार लिनुभयो आमाले 21 भुजा। यो धरतीमा 21 भुजा चाहिँ 24 भुजासम्म चाहिँ अवतार चाहिँ हाम्रो नारायणको छ। अब आमा पाथिभरा 21 भुजाले आउँदै हुनुहुन्छ। मैले साह्रै भक्तजनबाट, जो मेरा एकदम नजिकैका भक्त अनि मैले कृपा दिएका भक्तहरू अनि कोही कोही आमासँग चाहिँ एउटा आत्मीयता जोडिएका प्रेम भाव भएका भक्तिहरूबाट चाहिँ मैले केही चाहिँ मलाई दान दिनुभएको छ। उहाँहरूले सक्ने, उहाँहरूले पुण्यको भागीदार हुनुभएको छ र मेरा भक्तिहरूले दिनुभएको छ केही रकम, गर्न धेरै बाँकी छ। अब आमा पाथिभराले सत्यको कर्म गरेको धन मात्रै लिनुहुने भएको भएर अलिकति गाह्रै भएको हो। अब सत्य सत्य मानव रोज्दै हुनुहुन्छ, एउटा आत्मीयता भाव भएको भगवान्लाई नै पीडा छ कि यो धरती मेरो अब भस्म हुन आँटिसक्यो भनेर भगवान्लाई नै पीडा छ। र आज सत्य जोगाउन चाहिँ आमा पाथिभराले सबै भक्तजनलाई जोड्दै हुनुहुन्छ। उहाँहरू दानी दानी मनहरूले यो ठाउँमा आएर मलाई दिनुभएको छ। कर्म हुँदैछ, गर्दैछु र सबै दानी मनहरूलाई कोटी कोटी नमन छ। सकेको कोसिस अझै पनि गरिदिनु होला भन्न चाहेँ। तपाईँहरूलाई पुगेमा, तपाईँहरूको आत्माले दान दिन सकेमा जे सक्नुहुन्छ त्यही दिनुहोस् म जबरजस्ती कहिले गर्दिनँ। मन मन्दिर हो, जबरजस्ती गरेको दान पुण्य हुँदैन।
पक्कै।
आत्माभित्रबाट दान दिनुहोस् पाथिभरा माताको ठाउँमा। अनि सबैजना आउनुहोस्, म आह्वान गर्छु। यसरी नै नानीको टेलिभिजन, दिव्य टेलिभिजनबाटै म आह्वान गर्छु। यहाँहरू सबैलाई स्वागत छ नुवाकोटको आरुखर्का भन्ने ठाउँमा।
अब तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ, दान गर्न चाहनुहुन्छ, चाहे 1 रुपियाँ गर्नुहोस्, चाहे 5 रुपियाँ गर्नुहोस्, चाहे 100 गर्नुहोस्, जति गर्नुहोस् तर गर्नुहोस्। हामी फोन नम्बर राखिदिन्छौँ, यही नम्बरमा आमाको नम्बर राखिदिन्छौँ, फोन गर्नुहोस्।
एकदम
अनि फोन गरेर यहाँले ई सेवा बनाउनु होला आमा, छ नि?
हुन्छ।
कहिले चाहिँ गोप्य रूपमा चाहिँ दान गर्न पनि चाहनुहुन्छ नि त।
धेरैले मलाई अब जति दान दिनुभएको छ उहाँहरूले चाहिँ गोप्य रूपमै भन्नुभएको छ। अब बजार होइन नि त, आमा त अब एउटा जगतकी आमा हुन्।
हो हो नि,
जति सक्नुहुन्छ दिन सक्नुहुन्छ, टिका टिप्पणी केही नगरिदिनु होला। म असत्य कहिले होइन।
पक्कै।
मलाई पहिला पनि कति कमेन्टमा कस्तो नराम्रो भन्नुभएको थियो। म कुनै फुकेर ठगेर झुट गरेर खाने मा होइन, म कृपा गरेर खाने हो। कतिपय भक्तजनहरू बिमारी हुँदाखेरि यहाँ आएर आमाको कृपाले चाहिँ जाति भएर खुसीले दिनुभएको छ दानहरू। र अब हाम्रो विधानमा के छ भने कोहीको भाकल रह्यो अथवा कोहीको पूजन गर्नु पर्यो, कुनै कष्ट भयो घर परिवारमा, यस्तो कष्ट भयो भने पाथिभरा मातालाई पाथीभरि चामल हालेर विधि विधानले एउटा विधान दिने चलन छ। यदि इच्छुक भक्तजनहरू हुनुहुन्छ भने यहाँ आएर त्यसरी कर्म गर्न सक्नुहुनेछ। कर कापले होइन, मैले कुनै एउटा लोभ लालचनाले पनि भनेको होइन। यहाँहरूको कर्म गर्दा गर्दै काहीँ केही भएन भने पाथिभरा मातालाई पाथीमा भरि चामल भरेर अलिअलि विधि विधान हुन्छ, फुलपाती यसो उसो गरेर तपाईँले दान दिएर आफ्ना कर्महरूलाई पूर्ण गराउन सक्नुहुन्छ। भएको पनि छ र पछि नानीले यहाँ भक्तजनहरूलाई सोध्न पनि सक्नुहुन्छ।
भनेपछि यदि हाम्रो कुनै पनि काम बनिएन भने यहाँ आएर पाथीभरि चामल चढाउँदाखेरि कार्य बन्छ है।
एकदम एकदम एउटा अलिकति विधान हुन्छ त्यसमा। जति अब कसै गर्दा भएन भने नि, कुनै पूजापाठ लाउँदा अनेक अनेक कुरा गर्दा देश विदेशका यात्राहरू जति गरे पनि भएन भने पाथिभरा मातालाई भरि अन्न भरि हालेर दिएपछि विविध कुराहरू गरेपछि उहाँहरूको पूर्ण धेरैको भएको छ। सायद भक्तजनहरूले भन्नु पनि हुन्छ होला।
आज हामीले चाहिँ विशेष गरी 1 वर्ष भइसकेको थियो र के भएको छ भनेर पनि फलोअपका लागि आएका हौँ। अब तपाईँ मिडियामा बोल्न मान्नुहुन्न त्यो कुरा थाहा छ, तर हामीले चाहिँ 1 वर्ष पछाडि तपाईँलाई फेरि पनि कुराकानी गऱ्यौँ।
एकदम
आमा धेरै धेरै धन्यवाद। तपाईँको मन्दिर पूर्ण रूपमा अगाडि बढोस्, तिहार पछाडि चाहिँ भव्य रूपमा सबैजनाले हेर्न देख्न पाइयोस्।
एकदमै
हजुरलाई धेरै धेरै भगवान्ले आशीर्वाद दिनुहोस्, यही नै चाहन्छौँ।
एकदम नानीलाई दिव्य च्यानल योजना नानीको इन्टरभ्यूले मग्नमय सधैँ बनाउँछ मलाई आशा छ। नानी पनि आध्यात्मिक चिन्तन गर्ने नानी हो। नानीभित्र पनि परमात्माको वास छ र मैले स्वीकार गरेर यसरी अन्तर्वार्ता लिएँ अनि दिएँ। नानी धेरै धेरै धन्यवाद। पाथिभरा माताको सदैव कृपा बनोस्। यो बोली सारा जगतमा सधैँ बोलीबाणी लागिरहोस्। नानीलाई पनि कुनै भय त्रास कहिले जीवनमा नहोस्। मेरो धेरै आशीर्वाद छ छोरी, आमाको कृपा बनिरहोस्।
ल आमाको आशीर्वाद लागोस्।
जय सनातन, जय नेपाल। सबै भक्तहरूको कल्याण होस्, भगवानका सन्तानहरूको। ओम शान्ति, शुभ मङ्गलम।